कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, आज म तपाईलाई एउटा अत्यन्तै उपयोगी सामग्री के लिएर उपस्थित भएको छु भने तपाई यहाँ देख्न सक्नुहुन्छ, अकबरे खुर्सानीको बिरुवा एक हात भन्दा पनि बढी अग्लो भनौँ। अकबरे खुर्सानीको बिरुवा एक हात भन्दा अग्लो सार्नु भएको छ यहाँ एकजना कृषकले। उहाँको बाध्यता हो या उहाँले चाहिँ विधि अपनाउन जान्नु भएन, खास जे होस् जे भए पनि यसरी यति अग्लो बिरुवा, एक हात भन्दा पनि अग्लो बिरुवा सार्नु ठिक या बेठिक या यति नहुन दिन हामीले के उपाय गर्न सक्छौँ भन्ने विषयमा म तपाईलाई एकदमै उपयोगी जानकारी गराउन लागिरहेको छु। दर्शक एवं कृषक साथीहरू, तपाई यो देखिरहनु भएको जुन बिरुवा छ, अकबरे खुर्सानीको बिरुवा, यो हालसालै सारिएको हो र एक हात भन्दा अग्लो छ। हामी देख्न सक्छौँ एक हात भन्दा पनि अग्लो छ। यो किन भयो त भन्दा हामीले सजिलै भन्न सक्छौँ कि मैले लगाउने अकबरे खुर्सानीको बिरुवा कति समयमा सार्न उपयुक्त हुन्छ, यसको अग्लाइ कति हुन्छ भन्ने कुराको ज्ञान नभएको कारणले मैले उत्पादन गर्ने बाली, मेरो जमिन कतिखेर खाली हुन्छ, मेरो उत्पादन कतिखेर हुन्छ भन्ने विषयमा ज्ञान भएन। यहाँ चाहिँ बन्दा खेती गरिएको छ र बन्दा खेती निख्रिएको अवस्था छ, बिरुवा भने एक हात अग्लो भएको छ। कारण उहाँहरूले चाहिँ चलाखी पनि अपनाउन जान्नु भएन, किनभने जब बन्दाकोपी चाहिँ निख्रन्छ भन्ने, यतिखेर निख्रन्छ भन्ने चाहिँ ज्ञान भएन। यदि भइदिएको भए चाहिँ यति समय लाग्छ भन्ने उहाँलाई ज्ञान भइदिएको भए त्यो ब्याडमा भएको बिरुवा चाहिँ उहाँले ओखलेर खनजोत गरेर गोबर मल हालेर अर्को जमिनमा नर्सरी गरिदिनु भएको भए यसरी हाइट बढ्दैन त, किनभने ब्याडमा बिरुवा समग्रमा बाक्लै हुन्छ, बाक्लो भएपछि स्वतः अग्लो हुने भयो। उहाँले यो आइडिया लगाएको भए भनौँ अर्को जमिनमा नर्सरी गरेको भए डाँठ मोटो हुने, हाइट भन्दा पनि यो चाहिँ मोटो मोटो हुने, जरा अर्को नयाँ जरा फ्याँक्ने र रोपो लाग्ने पनि बडो सजिलो हुने हुन्थ्यो र यो अवस्था आउँदैन थियो। त्यही भएर म तपाईलाई, हाम्रो दर्शक साथीहरूलाई, कृषकहरूलाई के भन्छु भने अकबरे खुर्सानीको बिरुवा आफ्नो योजना अनुसार चाहिँ जमिन खाली भएन, जमिनको तयारी गर्न सकिन, बिरुवा निकै अग्लो हुने भयो, हुर्किने भयो भने एकदमै बेस्ट आइडिया भनेको, एकदम राम्रो तरिका भनेको चाहिँ अर्को जमिनमा खनजोत गरेर गोबर मल हालेर नर्सरी गर्ने, जरा नचुडिने गरी अर्को जमिनमा नर्सरी गर्ने र राम्रोसँग रेखदेख गर्ने, पानी धेरै प्रयोग नगर्ने, बिरुवा मर्न नदिने, सुक्खा पनि धेरै नबनाउने र चिसो पनि धेरै नबनाउने, ढुङ्सीनाशक पटक पटक प्रयोग गर्ने र घाम लाग्दाखेरि खोलिदिने र पानी पर्ने बित्तिकै छोपिदिने र बढी सुक्खा लाग्न थाल्यो भने हल्का सिँचाइ गर्ने र त्यो ब्याडमा चाहिँ झार भनौँ, झार चाहिँ पटक्कै आउन नदिने, त्यो हिसाबमा चाहिँ उहाँले चाहिँ उपाय लगाउनु भएको भए यति अग्लो हुँदैन थियो। त्यही भएर म तपाईलाई भन्न चाहन्छु, मैले जे विधि अपनाउनु पर्छ भन्ने जुन मेरो सुझाव छ, तपाईहरुलाई मन पर्यो भने यो विधि लगाउनु भयो भने यो अवस्था पक्कै आउने छैन।